Hey guys, welcome back to my new vlog. आज चाहिँ फेरि म धेरै पछि नयाँ भिडियो लिएर आएको छु। म चाहिँ भर्खर उठेको, आज चाहिँ मेरो छुट्टी छ, त्यही भएर आज चाहिँ म यसो भिडियो बनाऊँ भनेर। र यतिखेर चाहिँ म हाम्रो क्याम्प बाहिर छु र क्याम्प बाहिर चाहिँ यस्तो खतरा घाम छ। यो घाम यस्तो खतरा छ नि, ठेट एक मिनटमा पसिना छुटाउँछ यार। कतारमा चाहिँ एकदमै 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 गर्मी बढिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो खतरा घाम छ। र यहाँको आकाश चाहिँ जो सधैँ खुल्ला हुन्छ, कहिले बादल लाग्दैन मैले देखेसम्म चाहिँ। र यस्तै छ। अब चाहिँ म जान्छु। यस्तै घाममा पनि मेरो साथीहरू छन् नि, मेहनती साथीहरू चाहिँ वर्कआउट गर्दैछन् यता पर, देख्न सक्नुहुन्छ यहाँ पर एकदमै मेहनत लगनशील साथीहरू वर्कआउट हानिरहेछन्। र यहाँ पछाडि चाहिँ एकदमै राम्रो जिम हुँदैछ। यस्तो घाममा पनि मान्छेहरू भइरहेको छ। म नि एकछिन वर्कआउट गर्छु। म चाहिँ भर्खर उठेको फ्रेस हुनको लागि ढिलै छु। मौसम चाहिँ एकदमै राम्रो छ, गर्मी भए पनि एकदमै हावा चलिरहेको छ। यस्तै छ गाइस, तपाईँहरूको बसाइ कुन देशबाट हुनुहुन्छ कमेन्ट गर्नु। मौसम कस्तो छ नेपालमा हुनेले पनि कमेन्ट गर्नु होला, मौसम कस्तो छ अहिले। अनि कतारमा चाहिँ एकदमै 50 डिग्री कटेको अवस्था छ अहिले चाहिँ। हालको अवस्था बिहान यति गर्मी छ।
Sol y arena, oh so bright. Baila conmigo todo.
आइसकेँ आफ्नो रुमभित्र पस्दा चाहिँ यस्तो आनन्द फिल हुन्छ नि, चिसो हुन्छ। त्यही भएर अब चाहिँ म हल्का केही खान्छु अनि फेरि म जिम गर्न जान्छु। जिम मतलब एक्सर्साइज गर्न जान्छु। त्यो भिडियो नि आउनेछ, हेर्दै गर्नु होला।
Three, two, one, go!
ल त गाइस, अब चाहिँ म निक्लिसकेँ वर्कआउट गर्नको लागि, जुत्ता सुत्ता लगाएर एकदम। म चाहिँ जिम चाहिँ हान्दिनँ, मेरो आफ्नै छ, आफ्नो एक्सर्साइज छ, आफ्नै बडी वेट गरेर केही एक्सर्साइज गर्छु। यो घामले गर्दा भिडियो चाहिँ बन्न खासै दिँदैन र नि ठिकै छ। आउने भ्लगमा आउने। हँ? म चाहिँ बाहिर निक्लिसकेँ। घाम चाहिँ एकदम तुफान लागेको छ, तर नि एक्सर्साइज त छोड्नु भएन होइन। हेल्थ is wealth, त्यसैले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने मान्छेले सबैभन्दा पहिला प्रायोरिटी दिन्छ भने एक्सर्साइज चाहिँ छोड्नु हुँदैन।
Pulling up black windows once you go You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama.
यो भर्खर मैले गरेको एक्सर्साइजलाई माइक टाइसन पुसअप भन्छ। यो तपाईँको चेस्ट लगायत ओभरअल बडी, तपाईँको लेग एकैचोटि सबै ट्रेन हुन्छ। त्यही भएर म यो एक्सर्साइज गर्ने गर्छु। तपाईँ ट्राई गर्न सक्नुहुन्छ। All the best. गाइस, अहिले चाहिँ म एक्सर्साइज सकेर बाहिर निक्लिसकेँ। बाहिरको माहौल देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ, एकदम खतरा घाम छ। यो घाम चाहिँ नेपालमा झापातिर नि हुँदैन यो घाम यतिखेर, अहिले बिहानको समयमा र यो महिनामा यति खतरा 40 डिग्री पुगिसकेको अवस्था छ कतारमा चाहिँ, देख्न सक्नुहुन्छ। ओ my God, म आँखा नि खोल्न सकेको छैन अहिले, हेर्नुहोस् एकदम आँखा नै चिम्रो पारेर हिँड्नुपर्छ। यत्रो ठुल्ठुलो आँखा र पनि खोल्न सकेको छुइनँ। तर पनि यस्तैमा पनि हामी चाहिँ एक्सर्साइज गर्छौँ र गर्नु नि पर्छ, आफ्नो हेल्थको लागि हो। अनि म सधैँ भन्ने गर्छु, आजै सुरु गर्नुहोस्, एक्सर्साइज गर्न सुरु गर्नुहोस्, हेल्थ is wealth. र अहिले चाहिँ म कहाँ आउँदैछु भने यो बकला छ, दोकान छ, यसमा केही दही लानु छ, दुध लानु छ, त्यही भएर आएको। ल गाइस, ल त मैले चाहिँ आफ्नो सामान नै किनेर आइसकेँ। देख्नुहुन्छ, एउटा दही एउटा दुध किनेर आइसकेँ। के गर्नु, गाउँघरको मान्छे दुध दही बिना त भातै रुच्दैन। त्यही भएर गाइस यो चाहिँ हाम्रो क्याम्प भयो। यहाँभित्र छिरेपछि एकदम शीतल छ कि फेरि, बाहिर मात्रै हो गर्मी चाहिँ, भित्र चाहिँ फेरि माइनसमा भन्दा हुन्छ त्यो रुमभित्र, बाहिर एकदम गर्मी। गाइस सुरुवात मात्रै हो, एकदमै गर्मी हुन्छ कतारमा चाहिँ। र यसपालि चाहिँ यति छिटै एकदम गर्मी सुरु भएको अवस्था। अहिले चाहिँ म क्याम्पभित्र नै आइसकेँ। र यहाँभित्र छिर्ने बित्तिकै एकदम आनन्द फिल हुन्छ यार, सकुन। अब चाहिँ म खाना बनाउँछु, खान्छु अनि फेरि भेटौँला गाइस। अहिले चाहिँ दिउँसोको बजिसकेको छ 4 गाइस। 4 बजे पनि घामको अवस्था त्यस्तै छ, झन् तातो झन् तातो हुँदैछ। र देख्न सक्नुहुन्छ यताबाट अस्ताएर जाँदैछ जाँदैछ। यो ठाउँमा चाहिँ पुरा शीतल हावा चल्दैछ र त्यता नि हावा त्यता एकदमै तातै हुन्छ घाममा चाहिँ। र हाम्रो जिमको अवस्था यस्तो छ अहिले, हालत ताला लगाएर राखेको छ, अहिले भरे खोल्नुपर्छ यसलाई। र मैले चाहिँ यहाँ लुगा धोएर सुकाएको थिएँ अघि, त्यही उठाउनको लागि आएको। अब लुगा कहाँ छ भनेर ल त गाइस भेटिएको छ लुगा चाहिँ। धोएर राखेको धुलै धुलो भएको छ त यार, धोएर राखेको लुगा त धुलै धुलो छ यार। ओ my God, हावाले यो धुलो ल्याएन कहाँदेखि, धोएको नधोएको एउटै भइसक्यो। डक्टरमा त जान्छ होला जान त। ल त गाइस, खाडी मुलुकमा बस्नुको फाइदा चाहिँ एउटा चाहिँ के छ भने लुगा चाहिँ जस्तै सुकै लुगा होस् तपाईँको, जस्तै बाक्लो लुगा होस्, 5 मिनटमा सुक्छ। यही चाहिँ एकदमै खुसीको कुरा हो। यो मैले धोएको आधी घन्टा मात्रै भएको छैन र अनि सुकिसक्यो। अब चाहिँ म के गर्छु भने आज चाहिँ छिटो छिटो गरेर भात सब्जी पकाउनु पर्नेछ गाइस, यति मात्र होइन। सो अहिले चाहिँ म किचनमा आइसकेको छु र यहाँ चाहिँ होइन, यहाँ चाहिँ मेरो यो सेतो चना बन्दैछ र यहाँ छ भेन्डी, प्याज काटेको छु मैले, यहाँ छ दाल छ, यो भयो मेरो पकाउने। अनि यहाँ चाहिँ मेरो मसलाहरू छ। अब यो सबै एकैचोटि पकाउने हो, एकैचोटि यसरी बनाएर दाल बनाएपछि एकदम मिठो हुन्छ खानाको लागि चाहिँ गाइस। मेरो सधैँ यही यस्तै खालको बनाउँछु। अहिले चाहिँ म चाहिँ साह्रै गर्मी भएर खरबुज खाँदैछु। चाहिँ मेरो दाल चाहिँ यस्तोसँग पाक्दैछ। अनि यहाँ छ यो अर्को चिज, अघिको दाना।
यसलाई नै पाकेपछि यसैमा फिटिदिने हो। अनि एकदम बेस्ट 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 डाइट बन्छ हो। यस्तै छ, के गर्नु। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। अहिले चाहिँ एकदमै अँध्यारो, रात पनि परिसक्यो। यस्तो भएर घामहरू अस्ताए, यताबाट नि हेर्नुहोस्। र मैले पनि खाना सबै बनाइसकेर अब चाहिँ म ट्याक्क खान्छु अनि सुत्छु। अन्त गाइस, भोलि ड्युटी छ। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Meet you guys in next vlog. Bye bye.